हेलो गाइजहरू, नमस्ते सबैजनालाई। Welcome to my Miss Kabu YouTube channel. हामी चाहिँ आज काँक्रो काटेर खाँदैछौँ। हिजो चाहिँ काँक्रो ल्याएको थियौँ, यो चाहिँ बिहान चाहिँ अलि थोरै काटेर खाइहाल्यौँ खानासँग। र आज चाहिँ लसुन पनि नहाल्ने, लसुन नहालौँ कि अर्कै अर्कै हुन्छ।
अहिले चाहिँ भयो
अनि त्यही भएर चाहिँ हामी यहाँ चाहिँ एकजनाले यिनी चाहिँ यहाँ लसुन के अरे यो नुनहरू पिस्दैछिन्।
यति
यो चाहिँ हाम्रो सिलौटो, यसरी नुन पिस्ने हो हामीले। अब यसलाई चाहिँ काटेर काँक्रे खुर्सानी हो यो, नुन हालौँ के हो त यो लोडो, यसलाई चाहिँ लोडो भन्छ हाम्रो गाउँबाट, यसलाई ओक्लो भन्छ, यहाँ चाहिँ सिलौटो भन्छ यसलाई।
यता देखाउनु यो खुर्सानी होइन यो पिसेको लोलो।
अब त्यो मसला पिस्नेलाई चाहिँ के भन्छ थाहा छैन।
मलाई
सो गाइजहरू, हामी चाहिँ यो काँक्रा काट्दैछौँ है। अब यसलाई चाहिँ तितो तितो बाइजा गुलियो गुलिया हिजा, तितो तितो बाइजा गुलियो गुलिया हिजा भन्छन् यसरी। यो चाहिँ यो भयो, ध्यान गर्नु होला यो काट्दाखेरि।
तपाईँले गर्नु होला,
अनि त्यसपछि यसलाई चाहिँ यति काटेर यस्तो, सरी सरी,
तपाईँलाई तितो हो। त्यो नुनै छैन त यार,
यसरी काट्यो भने चिरा चिरा भयो। यसलाई यसरी राख्ने, सबै काटिदिने हो। खान सकिन्छ यत्रो? काटिदिउँ के राख्नु,
थोरै राख्नु बेलुका खानालाई, अनि त्यत्रो राख्नु, यत्रो खाने बेलुका।
के उनीहरूलाई खाइदिनु त। हात कटिसक्यो त।
ए भगवान्, यहाँ ढल्यो ढल्यो।
गाइजहरू काँक्रा,
नुन हल्का राख्नु, नुन लागेको छ कि
नुन, काँक्रा चाहिँ यसरी खाने हो, यसरी
पिरो कति छ त्यहाँ
पिरो होइन होस्,
देखिएन। के खाएको हौ?
पिरो पिरो बनाएर खाने भनेको काँक्रा ख
पिरो भएन छ कि भएन?
छ। यो चाहिँ काँक्रा पिरो पिरो बनाएर,
यो चाहिँ म
यो चाहिँ काँक्रा
खै
खानुहुन्छ, खानुहुन्छ, सानो हुन्छ
सुवाप्प छोपेर वाप्प खाने, काङ्ग्री टिपेर बोन लैजाने, बाख्रा थियो एउटा खाने थियो।
खाने।
अब यहाँ त किनेर खानु परेको छ, घर भए त चोरेर पनि खानु पाइन्थ्यो।
हाम्रो गाउँमा त साथीहरू यस्तो काँक्राहरू त टन्नै हुन्छ क्या, गडामा फालाफाल हुन्छ त्यस्तै बारीमा। अनि जति खायो पनि भयो, नुन पिसेर यस्तो चट्ट लगाएर खाने हो।
नुन पिसेर खायो, नपिसेर खायो।
काँक्रा मात्र हो अब खाने भनेको, खाना पनि काँक्रा, नास्ता पनि काँक्रा। पिरो भयो, अलिअलि भएको छ। बदाम, बदाम यो चाहिँ खाइसक्यो हामीले। यो चाहिँ बदाम थियो, घरबाट आएको बदाम। बदाम खाने अलिकति। सँगसँगै पढ्दै, सँगसँगै बदाम खाँदै, पानी खाँदै, माछा खाँदै। माछा भनेपछि